चाहिँ एउटा जजमेन्ट क्यापेसिटी छ र त्यही भएर पनि युथहरूले चाहिँ भोट दिन जरुरी छ जस्तो लाग्छ मलाई। किनभने देश भनेको अब युवाको हातमा छ, भविष्यमा देश हाँक्ने भनेकै युवा हो। त्यसैले आफ्नो नेतृत्व चाहिँ आफैले चयन गर्नको लागि पनि युवाहरूले चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले युवा शक्तिहरू भोट हाल्न गएन भने अल्टिमेटली पछि सफर हुने युवा नै हो। त्यही हुनाले आफ्नो ठाउँको मान्छेहरू चुन्नको लागि युवाले अहिले राम्रो मान्छे चुन्नको लागि युवा अग्रसर हुनुपर्छ र युवाले भोट हाल्नै पर्छ। किनभने चाहिँ अहिले भोट हालिएन भने भोलिको दिनमा युवा शक्तिहरू पछुताउनु पर्ने अवस्था आउँछ।
स्थानीय तहको चुनावमा चाहिँ युवाहरूले भोट गर्नैपर्छ, किनभने पहिलो त 19 वर्षपछि पहिलोचोटि स्थानीय तहको चुनाव हुँदैछ र धेरै जस्तो युवा साथीहरूको चाहिँ पहिलो पटकको भोटिङ हुने भएको भएर भोट हाल्नैपर्छ र एउटा पोलिटिकल राइट चाहिँ प्र्याक्टिस गर्न भनौँ अथवा चाहिँ डेमोक्रेसीको चाहिँ यो एउटा भिन्न खाले डिस्कोर्समा चाहिँ आफूले आफूलाई इङ्गेज गराएर एउटा चाहिँ डिसिजनमा भनौँ न, त्यो डिसिजनमा पार्टिसिपेट हुन र त्यो डिसिजनको चाहिँ एउटा पार्ट हुन पनि भोटिङ गर्न जरुरी छ। र मोस्ट इम्पोर्टेन्टली यो युवाहरू चाहिँ यसमा भोटिङ गर्नुभएको खण्डमा के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ यसको भागीदार हुनुहुन्छ।
दिन मिल्ने जति सबैले दिनुपर्छ। अब विशेष गरी युवालाई चाहिँ कस्तो छ, राजनीतिप्रति अहिले अलिकति चासो छैन, गाली बढी, राजनीतिलाई बढी गाली गर्ने चाहिँ त्यो युवा जमातमा देखिन्छ। त्यो आफू इन्भल्भ नभइकन, आफू त्यो प्रोसेसमा भाग नलिकन चाहिँ गाली गर्नु त्यति उपयुक्त पनि हुँदैन। त्यो भएर पनि मैले दिएको भोट सही ठाउँमा छ कि छैन, मैले कस्तो मान्छेलाई छान्ने भनेर त्यो डिसिजन गर्ने त युवाले हो नि त। त्यो देश बनाउने युवा भनेर चाहिँ हामी भन्ने, अनि त्यो डिसिजन गर्ने बेलामा चाहिँ युवा अगाडि नसरेर त हुँदैन नि।
51% युवाहरू भएकोले 51% युथले चाहिँ जता पनि लाउन सक्छ यो देशलाई भन्ने कुरा एउटा उदाहरणको लागि पनि युवाहरूले भोट दिनुपर्छ।
राजनीतिक कुसंस्कारलाई चाहिँ युवाहरूले खबरदारी पनि गर्न सक्छन्, त्यसैले युवाहरूले भोट दिनै पर्छ।
देश चलाउन नै भनेकै युवाहरूले हो, युवाहरूकै बारेमा भनिन्छ, युवाहरू युवा गर्ने। अब चाहिँ युवाहरूले नै देश हाँक्ने हुनाले, हाँक्न पर्ने बेला आएको हुनाले चाहिँ युवाहरूलाई नै दिने, यसपालि युवाहरूलाई दिनुपर्ने देख्छु।
यो 20 वर्षपछि आएको हाम्रो सुनौलो मौका हो आफ्नो लिडर आफैले चुन्ने, जसले गर्दा तपाईलाई पछि पछुतो नहोस् कि काश मैले यो मान्छेलाई भोट दिएको भएदेखि उसले यस्तो गर्थ्यो भन्ने कुरा पछि सोच्न नपरोस्। तपाई चाहनुहुन्छ कि केही परिवर्तन होस्, केही राम्रो होस् र केही नयाँपन अथवा नयाँ केही डेभलपमेन्टको कामहरू होस् भन्नुहुन्छ भनेदेखि यो हाम्रो लागि सुनौलो मौका हो।
युवाले भोट हाल्न आवश्यक छ, किनभने युवा नै देशको कर्णधार हो। युवाले गर्दा नै विकास हुन्छ। विकास जहाँ पनि विकास युवाबाटै भएको छ। त्यसैले भोट हाल्न आवश्यक छ। देशको उन्नति प्रगति चाहने हो भने युवाले भोट हाल्न आवश्यक छ। युवाले भोट हालेमा नै, शिक्षित युवाले भोट हाले नै सोसाइटी बन्छ, समाज बन्छ, देश बन्छ र देश अर्थतन्त्र बलियो हुन्छ।